सञ्चार बिनाको निर्वाचन परिकल्पना गर्न सकिन्न। त्यसकारण हामी विशेष म उहाँलाई पनि यो उपस्थितिको लागि आभार प्रकट गर्दछु। र निर्वाचनको विषयमा लामो समयदेखि निर्वाचन व्यवस्थापन सुधारका विभिन्न इस्युहरूमा र निर्वाचन पर्यवेक्षण का विषयमा निर्वाचन आयोगसँग साझेदारी सहकार्य विभिन्न संस्थामा रहेर गर्नुहुने, अहिले त्यो संस्थासँग आबद्ध नभए पनि एउटा निर्वाचन विज्ञको रूपमा डाक्टर गोपाल कृष्ण शिवाकोटीज्यू उपस्थित हुनुभएको छ। उहाँहरू लगायत म यहाँ सम्पूर्ण यहाँ उपस्थित साथीहरू र हाम्रा 77वटा जिल्ला निर्वाचन कार्यालय, प्रदेश निर्वाचन कार्यालय, 70वटा चाहिँ जिल्ला निर्वाचन कार्यालय, 7वटा प्रदेश निर्वाचन कार्यालयमा एकसाथ हामीसँग जोडिनुभएका र आजै सबैतिर आफ्नो अनुकूलता अनुसार निर्वाचन दिवस पनि मनाइरहनुभएका सम्पूर्ण कर्मचारी साथीहरू र विशेष गरेर यो निर्वाचन प्रति निर्वाचनका विषयमा चासो राख्ने आदरणीय सम्पूर्ण महानुभावहरूलाई विशेष अभिवादन गर्दै म मेरा केही कुराहरू राख्न चाहन्छु। आज फागुन 7 गते साँच्चै भन्नुहुन्छ भने यो निर्वाचनको सन्दर्भ जोडेर मात्रै मैले भनेको होइन, यो हामी सबैको एउटा गौरवशाली दिन हो। लोकतन्त्र र जनअधिकारको जुन महाअभियान छ, थियो र अहिले पनि छ, र यो अभियान कहिल्यै पनि पुरा हुँदैन र पूर्ण पनि हुँदैन। यसलाई पूर्णतातिर लान हामी निरन्तर लागिरहनुपर्छ। त्यसकारण यो महायात्रालाई स्मरण गर्ने दिन एउटा अवसर पनि हो यो। आज 75औं राष्ट्रिय प्रजातन्त्र दिवस पनि आजै पर्दछ र यही दिनलाई निर्वाचन आयोगले 72 सालमा एउटा अविस्मरणीय क्षणको स्मरण गर्दै निर्वाचन दिवसको रूपमा मनाउने निर्णय गरेको हो र हामी 9औं निर्वाचन दिवसमा छौँ। प्रसङ्ग के हो भने 2007 साल फागुन 7 गते प्रजातन्त्रको स्थापना भए तापनि आफ्ना प्रतिनिधि आफै छानेर शासन गर्न पाउने लोकतन्त्रको मूल मर्मलाई आत्मसात गर्नको निम्ति झन्डै झन्डै 7-8 वर्ष कुर्नु पर्यो। नेपाली जनताले पहिलोचोटि 2015 साल फागुन 7 गते बालिग मताधिकारको आधारमा आफ्ना प्रतिनिधि छान्न मतदान गर्न पाएको दिनलाई स्मरण गर्दै हामीले यो निर्वाचन दिवस प्रारम्भ गरेका हौँ। मतदानको विषय पनि हाम्रो सन्दर्भमा अत्यन्त अविस्मरणीय छ र निर्वाचन व्यवस्थापन निकायको विषय पनि हाम्रो सन्दर्भमा अरूभन्दा अलिकति पृथक छ। संसारका आफूलाई लोकतन्त्रवादी ठान्ने मुलुकहरू नेपालमा भन्दा धेरै पहिले लोकतन्त्रको अभ्यास भए तापनि ती देशहरूमा मतदानको अधिकारमा विभेद थियो। हामीले ढिलो लोकतन्त्र पायौँ तर पर्याप्त लोकतन्त्र पायौँ। हामीले मतदानमा विभेद गरेनौँ। तपाईँले हामीले पढ्दा थाहा पाउँछौँ, चाहे त्यो बेलायतको कुरा गर्नुहोस् चाहे अमेरिकाको कुरा गर्नुहोस्, महिलालाई, अल्पसङ्ख्यकलाई, दलितहरूलाई, कमजोर वर्गका मान्छेहरूलाई सुरुमा मतदानको अधिकार थिएन। तर हामी त्यस्तो देशभित्र पर्छौँ जसले एकसाथ अधिकारको वकालत गर्यो। निर्वाचन व्यवस्थापनको निकायको कुरा गर्नुहुन्छ भने पनि संसारका हामीले 2007 सालदेखि नै, अन्तरिम संविधानदेखि नै निर्वाचन निकायको परिकल्पना गर्यौँ र 2023 सालदेखि संवैधानिक निकायको रूपमा निर्वाचन आयोगको व्यवस्था गर्यौँ। हामी भन्दा धेरै पुराना लोकतन्त्र भएका मुलुकमा पनि निर्वाचन व्यवस्थापन गर्ने छुट्टै निकाय थिएन। तपाईँले हेर्नुहुन्छ भने इतिहासमा साह्रै थोरै देशहरू मध्येमा नेपाल पर्छ जसले निर्वाचन व्यवस्थापन गर्नको निम्ति कार्यपालिकाभन्दा पृथक छुट्टै स्वायत्त र स्वतन्त्र निकाय जरुरी पर्दछ भन्ने कुरालाई संविधानत स्वीकार गर्छ। त्यसकारण हामीले झन्डै झन्डै 56-57 वर्षको संवैधानिक यात्रा पनि यो बिचमा पुरा गरिसकेका छौँ। त्यसकारण यही कुरालाई स्मरण गर्नको निम्ति हामी आज यहाँ उपस्थित भएका हौँ।
मलाई के लाग्दछ यो सबै सन्दर्भलाई हेर्दा भने हामी लोकतन्त्रका कुरा गर्छौँ। लोकतन्त्र भनेको जनताले आफ्ना प्रतिनिधि मार्फत प्रतिनिधि छान्न पाउने र आफ्नो शासन आफै सञ्चालन गर्न पाउने अधिकारको कुरा गर्छौँ। तर हाम्रो भाषामा निर्वाचन आयोगको दृष्टिमा लोकतन्त्र भनेको मान्छेको जीवनशैली हो, जीवन पद्धति हो। यसलाई जीवन पद्धतिको रूपमा लिनुपर्दछ। 5 वर्षमा वा कुनै उपनिर्वाचन गर्दा निर्वाचन आयोगले तोकिदिएको मितिमा आएर मतदान गर्ने र मतगणना गरेर नतिजा निकाल्ने कुरासँग मात्रै निर्वाचनलाई जोड्यौँ भने त्यो पर्याप्त हुँदैन। त्यसकारण हाम्रा थायी संरचनाहरूको व्यवस्था गरिएको कारण पनि त्यही हो। त्यसकारण म यसलाई जीवनशैलीको कुरा मात्रै नभएर साँच्चै भन्नुहुन्छ भने यो नागरिकहरूको अधिकारको आत्मबोध पनि हो। हामीले यसलाई आत्मैबाट यो अधिकारलाई स्वीकार गर्न सकेनौँ भने लोकतन्त्र र निर्वाचन पर्याप्त हुँदैन, प्रभावकारी हुँदैन। यो प्रत्येक नागरिकको कर्तव्यको सङ्कल्प पनि हो। मैले मेरो कर्तव्य, मसित सार्वभौम सत्ता छ, म सार्वभौम मतदाता हुँ, त्यसकारण मैले मेरो मतको प्रयोग गर्नुपर्छ भन्ने कर्तव्य बोध र त्यो सङ्कल्प प्रस्तुत गर्ने बेला पनि निर्वाचन नै हो। त्यसकारण यसलाई अलिकति विभिन्न देशहरूमा एउटा चेतनाको उज्यालोको रूपमा र जिम्मेवारीको अभ्यासको रूपमा पनि हामी लोकतन्त्र र निर्वाचनलाई बुझ्ने गर्दछौँ। र मलाई के लाग्छ भने स्वतन्त्रताको एउटा सार तत्त्व, मूलभूत तत्त्व भनेको यो निर्वाचन हो। मतदानको प्रक्रियाले मात्रै यसलाई स्पष्ट गर्दैन। र अहिले यो वर्ष हामीले जुन सहभागिताका कुरा गरिराखेका छौँ र मेरो विचारमा जनसहभागिताको सबैभन्दा गतिलो अभ्यास गर्ने ठाउँ पनि यो निर्वाचन नै हो। संसारका लोकतान्त्रिक मुलुकहरूको अभ्यासलाई तपाईँले हेर्नुहुन्छ भने एकै दिन एउटै उद्देश्यले सबै देशभरिका संरचना र नागरिकहरू सडकमा निस्किने, मतदान केन्द्रमा पुगेर एउटै काम गर्ने दिन कुनै काम छ भने त्यो भनेको निर्वाचन बाहेक अरू होइन। एकै दिन मतदान केन्द्रमा कति मान्छे निस्किएर आफ्नो चाहिँ कर्तव्यको चाहिँ निर्वाह गर्छन् त्यो संसारभरि। यो हामीले मात्रै धेरै गरेका छौँ भनेर मैले भनिराखेको छैन। त्यसै यसलाई अझै राम्रो बनाउनको निम्ति यो वर्ष हामीले निर्वाचनको नारा भनेर अलिकति यो नागरिक सहभागिताका कुरालाई उठायौँ। तब मात्रै निर्वाचन सफल हुन्छ, प्रभावकारी हुन्छ, उपयुक्त हुन्छ, जब नागरिकहरूको संलग्नता बढ्छ, सहभागिता बढ्छ, उनीहरूले यसलाई आफ्नो जिम्मेवारीको रूपमा ग्रहण गर्छन् भन्ने अर्थमा हामीले यो वर्षको नारा पनि तयार गरेका छौँ। र यो नारालाई सार्थक बनाउनको निम्ति हाम्रा अबका दिनहरू, निर्वाचनभन्दा अगाडिका दिनहरू बढी क्रियाशील हुनुपर्छ। यो नारा त्यति बेर सफल हुन्छ जति बेर कुनै पनि नेपाली नागरिकले सहज ढङ्गले मतदाता नावलीमा नाम दर्ता गर्न पाउँछ। हाम्रो प्रारम्भ त्यहाँबाट हुन्छ। यसलाई व्यवस्थापन गर्नको निम्ति अब हामी सबै स्थानीय तह मार्फत मतदाता नावलीमा नाम दर्ता र अद्यावधिक गर्न पाउने व्यवस्थालाई अनिवार्य गरेर लाँदैछौँ। हाम्रा कार्यविधिले यसलाई निर्दिष्ट गरिसकेका छन्। संविधानले यो कुरालाई गर्न सक्ने गरी मार्ग प्रशस्त गरेको छ। अब बन्ने कानुनमा हामीले यसलाई व्यवस्थापन गर्न सक्यौँ भने, समावेश गर्न सक्यौँ भने यो सहज हुन्छ भन्ने हामीलाई लागेको छ। यसको निम्ति निर्वाचनको समयमा चाहिँ एकदमै धेरै एक्टिभिटीहरू गर्ने र निर्वाचनको अघि पछिको समयमा अलिक बढी निष्क्रिय रहने जुन हाम्रो परम्परागत अभ्यास छ यसलाई रूपान्तरण गर्न जरुरी छ। स्वाभाविक रूपले यसले स्रोत साधन खोज्छ, स्वाभाविक रूपले यसले अरू निकायसँगको अन्तर सम्बन्ध र साझेदारी खोज्छ। यसको निम्ति निर्वाचन आयोग अत्यन्तै सकारात्मक छ र म यसमा धेरै लामो व्याख्या गरिरहन्न। निर्वाचन आयोग अरू समयमा, निर्वाचनको समयभन्दा अघि पछिको समयमा कसरी क्रियाशील हुन्छ भन्ने कुरा अहिलेको हाम्रो यो चाहिँ चौथो रणनीतिक योजनाले सम्पूर्ण कुरा एकदम भलिभाँति भन्नुपर्ने जति सबै कुराहरू त्यसमा हामीले भनेका छौँ। त्यसलाई यो 5 वर्षको अवधिमा प्रभावकारी ढङ्गले हामीले कार्यान्वयन गर्न सक्यौँ भने मलाई लाग्दछ हामी यो सहभागिताको अभ्यासमा धेरै माथि जान सक्छौँ। तथापि सहभागिताले खोज्ने विषय भनेको हाम्रो कति मतदान हुन्छ भन्ने विषय पनि हो। म तपाईँलाई एउटा सानो तथ्याङ्क मात्रै म यहाँ चाहिँ तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। हाम्रो 79 सालको स्थानीय तहको निर्वाचनलाई एउटा हामीले नमुनाको रूपमा लियौँ। 79 सालको स्थानीय तहको निर्वाचनमा हाम्रो मतदाता सङ्ख्या झन्डै झन्डै भने मैले 1 करोड 79 लाख हो। मैले त्यो खुद्रा सङ्ख्या मैले भनिनँ। 1 करोड 79 लाख मतदाता मध्ये हाम्रै तथ्याङ्कले झन्डै झन्डै 40 देखि 42 लाख मतदाताहरू नेपालभित्र छैनन्। ती संसारका विभिन्न मुलुकहरूमा, चाहे अलिकति सम्पन्नशाली मुलुक होस् अथवा चाहे श्रम गर्नको निम्ति जानुपर्ने ठाउँहरू हुन्, हाम्रा मतदाताहरू बाहिर छन् भन्ने हाम्रो तथ्याङ्क छ। तपाईँले जोड घटाउ आफै गर्दै जानुहोस्। नेपालभित्रै विभिन्न ढङ्गले आफ्नो ठाउँमा काम गरेर बसिरहेकाहरू, मैले यहाँ तपाईँलाई हात उठाउन लगाएँ भने त्यो हात उठाइले राम्रो सङ्केत गर्दैन, त्यसमा मैले हात उठाउनुहोस् भन्दिनँ। 79को निर्वाचनमा आफ्नो मतदान केन्द्रमा जान नपाएर आफ्नो कर्मक्षेत्रमै बाध्यतावश बस्नु परेको कारणले, पत्रकार समाचार खोज्न हिँड्नु परेको कारणले, मजदुर काम गर्न जानु परेको कारणले, तपाईँ कर्मचारी साथीहरू यहाँ आउनु परेको कारणले, अरू कोही कर्मचारी साथीहरू निर्वाचन गर्न मतदान केन्द्र र निर्वाचन कार्यालयमा जानु परेको कारणले, हाम्रो त धेरै कारण छन्। यो कारणले मतदान गर्न नपाएका साथीहरू कति भन्नु हो भने हात माथि धेर हुन्छन्, यो मलाई राम्ररी थाहा छ। अर्थात् देशभित्रै रहेर पनि हामी हाम्रो पाएक पर्ने ठाउँमा मतदान गर्न नपाएको कारणले मतदानबाट वञ्चित छौँ। यो सत्य हो। मलाई यो प्रश्न साह्रै धेरै उठाउने साथीहरू त्यति बेला पत्रकार साथीहरू हुनुहुन्थ्यो यो 79। ए बाबा, हामी त रिपोर्ट गर्न आउनुपर्छ, निर्वाचनको यत्रो महादिन महायज्ञमा, यो महान पर्वमा पर्याप्त रिपोर्टिङ पनि गर्नुपर्ने, अब भोट हाल्ने ठाउँमा जान पनि नपाउने, हामी जहाँ जान्छौँ त्यहीँबाट अथवा अगाडि पछाडि कहिले भोट हाल्न दिए त हुन्थ्यो नि। हामीले आउँदो कानुनमा यसलाई स्पष्ट रूपमा उल्लेख गरेका छौँ। अब नेपालभित्र रहेको कुनै पनि मतदाता इच्छाले मतदान गर्नबाट वञ्चित हुने छैन। इच्छाले भन्नुको अर्थ हामीले अनिवार्य मतदान गरेका छैनौँ, कारवाही गर्छौँ भनेका छैनौँ। ऊ इच्छुक छ भने उसको छेउमा अब मतदान गर्ने अवस्था हामी सिर्जना गर्छौँ भनेर हामीले बोलेका छौँ। यो निर्वाचन दिवसको अवसरमा हामीले बोल्न पर्छ। तर यो अवस्था 79 सालमा त थिएन नि। म अब तपाईँलाई त्यताको तथ्याङ्क फर्काउँछु। त्यति बेर यसरी मतदान गर्न नपाउनेहरूको सङ्ख्या केही नभए पनि 12 देखि 15 लाख छ, केही नभए। सङ्खुवासभाको मान्छे विराटनगरको चाहिँ उद्योगमा काम गरिराखेको छ, उद्योगपतिले बिदा दिएर सङ्खुवासभामा भोट हाल्न जाऊ भनेको छ र हामीले हाम्रा कर्मचारीलाई तपाईँ कञ्चनपुरको मान्छे यहाँ जागिर खाइराखेकालाई त दिएको छैन निर्वाचन आयोगले त भने अरूले दिनु हो। त्यो कारणले स्थानीय तहको निर्वाचन होस् वा प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन, यसरी मतदान गर्न नपाउनेहरूको सङ्ख्या त्यति हुँदा त्यसलाई पनि जोड्नुहोस्, 40-42 लाखबाट कति पुग्यो। यस्तै अन्य विविध कारणले कोही बिरामी होला, कोही जान नसक्ने, हामीले घरमा गएर मतदान त लिँदैनौँ। हाम्रो मान्य रामप्रसाद मान्य आयुक्तज्यूले यहाँ चाहिँ रसाको निर्वाचनको प्रसङ्ग उठाएर कुराकानी गर्नुहुन्थ्यो। होइन, म त अचम्मै लाग्यो, यो चुनाव हो कि होइन कि के हो, कति हो सुविधा भनेको। म आउन सक्दिनँ भनौँ भने घरैमा बाकस बोकेर घरै गएर ल्याइदिँदो रहेछ। अपाङ्गता भएको मान्छे होला, ज्येष्ठ होला आदि इत्यादि, उहाँले उहाँको पेस गरेको रिपोर्ट हो। त्यो कुरा मैले भारतमा पनि देखेँ। हामीले त्यहाँ निर्वाचन हेर्न जाँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा सानो बाकसमा लिएर मतपेटिका लिएर गएर घरैबाट, हामीले त त्यो त गरेका छैनौँ, त्यस्ता पनि थिए होला। यस्ता समस्या र मतदानबाट वञ्चित गर्ने हाम्रा कानुन र व्यवहार हुँदाहुँदै पनि 72% मतदाता, तथ्याङ्क कसलाई आउँछ भने तपाईँले भन्न सक्नुहुन्छ, 1 करोड 10 लाखभन्दा बढी मतदाताले मतदान गरे। स्यालुट गर्नुपर्छ नेपाली मतदातालाई। आफ्नो निर्वाचनको दिन मतदान केन्द्रको पाएक पर्ने नजिक परेको ठाउँमा एकजना मान्छे पनि मतदानबाट वञ्चित भएको छैन, गर्दैन, जान्छ, कर्तव्य ठान्छ, सङ्कल्प ठान्छ।
डोकामा बोकिएर वृद्धहरूले मतदान गर्नुभएको छ, ती ज्येष्ठ नागरिकहरूलाई हामीले सलाम गर्नु पर्दैन भनेको। त्यसकारण नेपाली मतदाताहरू निर्वाचनप्रति सचेत छन्। सचेत र पर्याप्त व्यवस्था हामीले चाहिँ गर्न नसकेको हो, राज्यले गर्न नसकेको। हामी अब निर्वाचन आयोग र निर्वाचन व्यवस्थापन निकाय, स्थानीय सरकार, हामी सबै हामी कहाँ मतदाता र नागरिकलाई आओ भन्ने होइन, हामी उनीहरूकोमा पुग्नु पर्यो। यही हो सहभागिता। अहिलेको निर्वाचनको प्रभावकारिता ल्याउनको निम्ति नागरिक संलग्नता र सहभागितालाई बढाउने भन्ने विषय अब हामी नागरिक समक्ष पुग्छौँ, हाम्रा संयन्त्रहरू पुग्छन्, हाम्रा कानुन पुग्छन् र साँच्चै नै एउटा पहुँचयुक्त निर्वाचनको हामी अभ्यास गर्छौँ भनेको त हो नि। त्यसकारण यो दिशातिर यो नौौँ निर्वाचन दिवस मनाइरहँदा म सम्पूर्ण साथीहरूलाई जो यसमा संलग्न हुनुहुन्छ, यो एउटा चाहिँ उद्देश्यका साथ तपाईँले आफ्नो ठाउँमा काम गर्दा पनि तदनुसार काम गरिदिनुहोस् र यसरी हामी अगाडि जानको निम्ति पनि म हार्दिकतापूर्वक सबैलाई अनुरोध गर्छु। मलाई यो निर्वाचनको विषयमा एकजना चाहिँ यो अलिकति विदेशी लेखकले लेखेको एउटा कुरा मलाई अलिकति स्मरण हुन्छ। अब मैले त्यसको ठ्याङ्ग्राङ्गै नेपाली उल्था गरेर ठ्याङ्ग्राङ्गै भनेको होइन। मैले पढ्दा के बुझेँ भने विदेशतिर चाहिँ यो निर्वाचनलाई बढी महत्त्व दिइँदो रहेछ र उनले चाहिँ नागरिकहरूका सपनाहरू, जनताका अपेक्षाहरू, जनताका आकाङ्क्षाहरू कुद्ने एउटा क्यानभास हो यो निर्वाचन भनेको। र यसमा जनताको आवाजलाई मूर्त रूपमा प्रतिबिम्बित गर्नको निम्ति प्रत्येक मतपत्रमा मूर्त वा अमूर्त रूपमा जनताको भावना लेखिएको हुन्छ। मूर्त वा अमूर्त रूपमा कसले कसरी व्यक्त गर्छ त्यसलाई। र त्यसकारण हामी दलीय व्यवस्थामा यदि दलको प्रतिस्पर्धालाई निर्वाचन भन्छौँ भने हामीले निर्वाचन बुझेका हुँदैनौँ भन्छ। त्यहाँ विचारको प्रतिस्पर्धा भयो, सिद्धान्तको सङ्घर्ष भयो, नीतिगत बहसमा निर्वाचन केन्द्रित भयो भने मात्रै त्यो यथार्थमा निर्वाचन हुन्छ। कहिलेकाहीँ राजनीति भनेको एकदम चाहिँ सुवास बोकेको हावासँगै बहन्छ, कहिलेकाहीँ यो चाहिँ राजनीति भनेको आशंकाका बादलहरू ओढेर अगाडि जान्छ। त्यसकारण यदि नागरिकले त्यो आशंकाका बादलहरू उडेको थाहा पाउन साथ त्यो बर्को फाल्ने हिम्मत गरेन भने निर्वाचन केवल मतदान गर्ने प्रक्रिया मात्रै बन्छ। बडा लाक्षणिक, बडा महत्त्वपूर्ण लाग्यो मलाई। मैले यो के तात्पर्य मात्रै भन्न खोजेको हो भने हाम्रो निर्वाचन तब मात्रै सार्थक हुन्छ जब मतदाताहरू सचेत हुन्छ। मतदाताहरूले सम्पूर्ण रूपमा सचेत भएर मतदान गर्न सक्ने वातावरण बनाउनको निम्ति हामीले निर्वाचनको बेला मात्रै होइन, निर्वाचन शिक्षालाई हरेक समय हाम्रो क्रियाकलापभित्र समावेश गर्नुपर्छ। हाम्रो भनेको आयोगको मात्रै होइन, सबै सरोकारवालाहरूको क्रियाकलाप बन्नुपर्छ त्यो। यसको निम्ति निर्वाचन आयोगले निर्वाचन शिक्षा तथा मतदाता शिक्षा सम्बन्धी नीति तर्जुमा गरेको छ र यसले हरेक स्टेक होल्डरहरूको भूमिका खोज्छ। म त्यहाँ पनि यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो विषय भनेको उम्मेद्वारहरू इमान्दार बन्नुपर्छ। इमान्दारिताको मापन कसरी गर्ने हो त्यो अब मैले यहाँ डिटेलमा जान म जरुरी ठान्दिनँ। एउटा विषय मलाई दुःख लाग्छ, मलाई हिजो पनि म केही साथीहरूलाई सुनाएँ, म अलिकति दुखित भएँ। मलाई विभिन्न ठाउँबाट सोधिन्छ, मान्य आयुक्तज्यूहरूलाई तपाईँलाई पनि सोधिँदो हो, होइन निर्वाचन प्रणाली त महँगो भयो, निर्वाचन त धान्नै नसक्ने भयो। मैले अब प्रणालीको विषयमा सोच्नुपर्छ। मैले बुझे अनुसार हामीले 48 साल, त्योभन्दा पुराना कुरा मैले गर्दिनँ, 46 सालमा यो चाहिँ प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि हामीले संविधान जारी गऱ्यौँ र फर्स्ट पास्ट the post, पहिलो हुने निर्वाचित हुने प्रणाली अवलम्बन गऱ्यौँ। यो प्रणालीबाट हामीले 48 सालको निर्वाचन गऱ्यौँ, 51 सालको निर्वाचन गऱ्यौँ, 56 सालको निर्वाचन गऱ्यौँ, स्थानीय तहका दुईवटा निर्वाचन सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले 63 सालमा फेरि अन्तरिम संविधानबाट अर्को प्रणाली लिएर आयौँ। त्यो प्रणाली संक्षेपमा छोटो भाषामा भन्ने हो भने मिश्रित प्रणाली, समानुपातिक र फर्स्ट पास्ट the post जोडिएको प्रणाली निर्वाचन। त्यसपछि हामीले संविधान सभाको दुईटा निर्वाचन गऱ्यौँ। संविधान सभामा लामो बहस भयो, छलफल भयो र मैले बुझेअनुसार, मसित धेरै तथ्याङ्क छैन, मैले बुझेअनुसार संविधान जारी गर्दा सबैभन्दा पेचिलो विषय भनेको राज्यको पुनर्संरचना, देशको शासकीय स्वरूप र निर्वाचन प्रणाली सम्बन्धी डिसिजन थियो। तथापि हाम्रा आदरणीय सभासदहरूले, संविधान सभाका सदस्यज्यूहरूले हाम्रो मनको भावनाको प्रतिनिधित्व गर्दै अहिलेको प्रणाली ल्याउनु भयो। यो प्रणाली मिश्रित प्रणाली हो। अब म त्यो प्रश्नकर्तालाई के जवाफ दिन सकिरहेको छैन भने 48 सालको फर्स्ट पास्ट the post प्रणाली सस्तो हुने, 51मा पनि ठिकै हुने, 56मा पनि राम्रै हुने, 64मा पनि त्यसले नबिगार्ने, 84मा आएपछि उधम महँगो हुने भन्यो भने त्यो महँगो बनाउने मान्छे को हो त्यसको खोजी गर। त्यो बनाउने तपाईँ हामी कोही पनि होइन। कुनै मतदाताले कुनै पनि निर्वाचन महँगो बनाउँदैन। निर्वाचन महँगो भएको भन्ने गलत भाष्य निर्माण गरिन्छ भने त्यो राजनीतिक दल र उम्मेद्वारहरूको इमान्दारितामाथिको प्रश्न हो। मैले त्यसो भन्ने उम्मेद्वारहरूलाई त सोध्ने गरेको छु, तिम्रो बेइमानीको खास्टो मेरा प्रणालीमाथि उठाएर तिमी ओभानो हुने दुस्साहस नगर। मेरो प्रणाली स्वयंमा न महँगो छ न सस्तो छ। प्रणाली चलाउनेको बेइमानीलाई प्रणालीमाथि भार थोपर्ने काम गर्न हुँदैन। अलिक शब्द मैले अलिकति सिधा नेपाली भाषामा प्रयोग गरेको हुनाले तपाईँलाई अलिक कडा जस्तो लाग्यो होला, कडा होइन, यो तथ्य हो। त्यसकारण हामी यस्ता विषयवस्तुहरूमा बहस चलाउन जरुरी छ निर्वाचन आयोगले। त्यो भएको हुनाले मैले तपाईँहरूसँग अलिकति यो विषय मात्रै राख्न खोजेको हुँ। अर्थात् निर्वाचन गतिलो हुनको निम्ति इमान्दार चाहिँ उम्मेद्वारहरू इमान्दार हुनुपर्छ, सच्चरित्रता देखाउनुपर्छ, नीति सिद्धान्त र विचारमा अडेको छु भनेर भन्नुपर्छ। यस्तो अवस्था पनि यो निर्वाचन सँगसँगै आउँछ। त्यो कविको कवितामा मात्रै होइन, हाम्रो व्यथाले पनि त्यही भन्छ। तपाईँ हाम्रो व्यथाले पनि त्यही भन्छ। मैले कुनै कविको कविताले भनौँ भनेर मैले यहाँ सुनाइरहेको पनि होइन। तेस्रो विषय भनेको राज्य संयन्त्र जवाबदेही हुनुपर्छ। मैले धेरै कुराहरू यहाँ चाहिँ अभिव्यक्त गर्न जरुरी छैन। निर्वाचनको बेलामा प्रयोग हुने राज्य संयन्त्र कति इमान्दार छ, कसरी निर्वाचनको व्यवस्थापन गरिरहेको छ भन्ने विषय लामो फेरिस्ता बन्न सक्छ। यसको छोटोमा म के मात्रै भन्दछु भने निर्वाचनको मिति घोषणा गरेपछि राज्य संयन्त्रको सञ्चालनको मुख्य जिम्मेवारी निर्वाचन व्यवस्थापन निकायको हुने गरी कानुनी बन्दोबस्त जरुरी छ। चल्न उनीहरू आफ्नो ढङ्गले चलुन्, तर निर्वाचनसँग जोडिएको विषयमा निर्वाचन आयोगको निर्देशन, मतदान केन्द्रमा कसरी सुरक्षा दिने निर्वाचन आयोगको आदेशको पालना हुनुपर्छ। निर्वाचनको बेलाको सुरक्षा बन्दोबस्त कस्तो हुन्छ निर्वाचन आयोगले भन्नुपर्छ। संसारभरिको अभ्यास हो यो। हामीले नेपालको सन्दर्भको मात्रै कुरा गरेको छैन। यो विषयले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका राख्छ भने जनताको आवाज बोल्ने राजनीतिक दलहरूले जनताको आवाज बोलेका छन् कि छैन? यदि त्यस्तो बोल्दैनन् भने अघि भनेको थिएँ त्यो क्यानभासमा त चित्र अर्कै खाले बन्न थाल्छ। जब चित्र बिग्रिन्छ विचित्रको अवस्था सिर्जना हुन्छ। यो चाहिँ हामीले अलिकति हेक्का राख्नु पर्दछ। र अन्तिममा मलाई के लाग्दछ भने सक्षम र पारदर्शी निर्वाचन व्यवस्थापन, हामी हाम्रो निर्वाचन आयोग कतिको सक्षम छ, कति पारदर्शी छौँ, हामी कति हामीलाई वित्तीय स्रोत कसरी प्राप्त हुन्छन्, जनशक्ति व्यवस्थापन हामी कसरी गर्दछौँ। कुनै कालखण्डमा कुनै निर्वाचन आयोगले गरेको कुनै निर्णयलाई आधार मानेर निर्वाचन आयोगले निर्वाचनको बेलामा बजेट विनियोजन गर्न पाउने अधिकार समेत खोसिनु भनेको दुर्भाग्यको कुरा हो। जसले बेइमानी गरेको छ त्यसलाई पो कारवाही गर्ने हो त, जुन बेलामा बेठिक भएको छ त्यसलाई पो गर्ने हो त। निर्वाचन खर्चको विषयमा त हाम्रो सचिवज्यूले पनि अघि बोलिसक्नु भएको छ, त्यति बेला उहाँ यहाँ हुनुहुन्न थियो, तर उहाँले नि के अब्जर्भ गर्नुभएको रहेछ भने 74 सालमा एउटा मतदाता बराबर झन्डै झन्डै 5 रुपियाँ खर्च भएको थियो 74 सालमा भने 79 सालमा त्यो 8 रुपियाँ हुनुपर्नेमा 2.5 रुपियाँ 3 रुपियाँमा झरेर आयो। त्यसकारण निर्वाचन व्यवस्थापन खर्च जुन लगानी हो, फेरि खर्च होइन, निर्वाचनमा गरिने खर्च गरिने पैसा भनेको शासनको लागि गरेको लगानी हो। त्यसकारण हाम्रो खर्च त घटिराखेको छ। मैले संक्षेपमा के भनेको भने निर्वाचन प्रणाली महँगो भयो भन्ने गलत भाष्यको कारणले हाम्रा यी अभियानहरूलाई काहीँ कतै दिग्भ्रमित पार्ने दुस्साहस पो भएका छन् कि भन्ने लागेर मैले तपाईँहरूलाई सम्पूर्ण साथीहरूलाई जो यो क्षेत्रमा हुनुहुन्छ तपाईँले खबरदारी गर्न जरुरी छ। यो विषयमा पनि म तपाईँहरूलाई चाहिँ यो के अरे चाहिँ अनुरोध गर्न चाहन्छु। अहिले अब म अलिकति निर्वाचन दिवसको सन्दर्भमा हामीले 5वटा थिममा, 5वटा विशेष विषयहरूमा बहस चलायौँ। नेपाल टेलिभिजनप्रति म विशेष आभार पनि प्रकट गर्दछु, विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले हामीलाई एकदम चाहिँ स्वयंसेवी भावले, त्यो पनि संस्था हो, हामीले ठुलो सहयोग गर्न सकेनौँ, तथापि लोकतन्त्र र निर्वाचनले स्वस्फूर्त रूपमा सहयोग खोज्छ, यो भावनाका साथ उहाँले सहयोग गरिदिनु भयो। हामीले अबको निर्वाचन सुधारको मार्गचित्र कस्तो हुन्छ भन्ने परिसंवाद गऱ्यौँ। हामीले निर्वाचन र राजनीतिक दल, निर्वाचनमा कस्ता हुनुपर्छ राजनीतिक दलहरू भन्ने विषयमा बहस चलायौँ। निर्वाचनमा, अबको निर्वाचनमा सबैभन्दा खतरनाक विषय भनेको सामाजिक सञ्जाल हो। यो चाहिँ कृत्रिम बौद्धिकताको उपयोग हो। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, नियमन गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ भनेर हामीले बहस चलायौँ। निर्वाचनमा अब व्यापक रूपमा नागरिकहरू कसरी संलग्न हुन सक्छन्, सहभागिता कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले विज्ञहरूसँग बसेर परिसंवाद गऱ्यौँ। र निर्वाचनमा आम सञ्चार, मैले अघि नै भनिसकेको छु, आम सञ्चारलाई अब हामी कसरी व्यवस्थित गरेर लान सक्दछौँ, हाम्रा भूमिका के हुन्छन्, निर्वाचन अगाडि पछाडिको समयमा हामी यसलाई चाहिँ कसरी व्यवस्थित गर्छौँ भनेर पनि हामीले बहस चलायौँ। बहसमा बसिदिने, सहभागी भइदिने, आफ्ना अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु हुने केही महानुभावहरू उपस्थित हुनुभएको छ। म विशेष उहाँहरूप्रति आभार प्रकट गर्दछु। र त्यसै गरी हामीले सबैलाई आमन्त्रण गरेका थियौँ, जति चाहिँ आउन सक्नु भएन उहाँहरूप्रति पनि निर्वाचन आयोग विशेष आभार प्रकट गर्दछ, धन्यवाद दिन चाहन्छ। र तपाईँहरूको निरन्तर सहयोगबाट हामी समग्र यो सुधारको प्रक्रियालाई अगाडि बढाउन सक्छौँ भन्ने मैले ठानेको छु। म यो तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यसै गरेर म आज हामीले निर्वाचन आयोगले एउटा कार्यविधि निर्देशिका तयार गरेको छ। हामी वर्षभरि निर्वाचन आयोगमा रहेर काम गर्ने, उत्कृष्ट काम गर्ने कर्मचारीहरूलाई पुरस्कृत गर्छौँ। यो वर्ष हामीले प्रत्येक प्रदेशबाट एकजना, प्रदेश र अन्तर्गतबाट एकजना र निर्वाचन आयोगबाट 3 जना गरी 10 जनालाई सम्मान तथा पुरस्कृत गर्यौँ। जो जो साथीहरू सम्मानित र पुरस्कृत हुनुभएको छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई विशेष आभार प्रकट गर्छु, विशेष बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगति होस् र यसै गरी सधैँ जुनसुकै क्षेत्रमा तपाईँहरू सम्मानित र पुरस्कृत हुन सक्ने गरी तपाईँको कार्य सम्पादन उच्च भएर जाओस्। हामीले योपल्ट अलिकति फरक पनि सोच्यौँ। कम्तीमा एउटा निर्वाचन दिवसको बिचमा हामीसँग बिदा भएर जानुभएका, सम्पूर्ण रूपले निवृत्त भएर, सरुवा त सामान्य विषय भइहाल्यो, सम्पूर्ण रूपले निवृत्त भएर जानुभएका साथीहरूलाई पनि हामी स्मरण गऱ्यौँ भनेर हामीले यो बिचमा 6-7 जना चाहिँ कर्मचारी साथीहरू आफ्नो सेवा अवधि पुरा गरेर यहाँबाट निवृत्त हुनुभयो, उहाँहरूलाई पनि हामीले चाहिँ सम्मान गर्ने प्रयत्न गऱ्यौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा, म उहाँ सम्पूर्ण साथीहरूलाई पनि हार्दिक उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईँहरूको साँच्चै सेवानिवृत्त जीवन रमाइलो भएको होला भन्ने लागेको छ र 2 महिनापछि तपाईँहरूसँग म पनि ट्युसन लिन आउँछु। मलाई पनि त्यो विषय जरुरी हुन सक्दछ, तपाईँहरूले अलिकति मलाई पनि एसिस्ट गर्नुहोला त्यो विषयमा। त्यसै गरी हामीले निर्वाचन आयोगले आज दुईवटा महत्त्वपूर्ण प्रकाशन पनि गरेको छ। हामीले निर्वाचन इतिहास भन्ने एउटा पुस्तक प्रकाशन गर्न प्रारम्भ गरेका छौँ। अहिलेको यो तेस्रो सिरिज हो। हामीले 74 साल, 73 सालमा, 73 सालभन्दा अगाडिका सबै निर्वाचनका विषयवस्तुहरूलाई समेटेर पहिलो भाग प्रकाशन गर्यौँ। त्यसपछि हामीले 78 सालसम्मका सबै निर्वाचनका विषयवस्तुहरू समेटेर दोस्रो भाग प्रकाशन गर्यौँ र अहिले झन्डै झन्डै यो 4-5 वर्षको अवधिमा ठुलो निर्वाचन, दोस्रो आवधिक निर्वाचन र अन्य उपनिर्वाचन तथा निर्वाचनहरू सम्पन्न भएका छन् र यो बीचमा निर्वाचन आयोगले अलिकति आयामिक परिवर्तन हुने खाले डिसिजन पनि गरेको छ। यी सबै विषयवस्तुहरूलाई समेटेर हामीले यो निर्वाचन इतिहास पनि प्रकाशन गरेका छौँ। आज हामीले सबै प्रति छपाई गरेर लिएर आउन सकेनौँ। अब अरूलाई पारदर्शी र सत्य भाउ भन्दा त हामी झन् पारदर्शी हुनु पर्यो। मैले सत्य भने यो हाम्रो चाहिँ प्रिन्टमा गएको छ। अहिले हामीले जति प्राप्त गऱ्यौँ त्यो बाटै गऱ्यौँ। आज उपस्थित हुने सबै कर्मचारी तथा यहाँ उपस्थित हुने अतिथिहरूलाई यो पुस्तक घरैमा अनुकूल ठाउँमा पुग्ने गरी साथीहरूले उपलब्ध गराउनको निम्ति म अनुरोध गर्दछु। हामी उपलब्ध गराउँछौँ। हामी सबै पुस्तकालयहरूमा निःशुल्क यो किताबहरू चाहिँ पुर्याउँछौँ। र त्यसै गरी हामीले अर्को यो चाहिँ स्मारिका पनि प्रकाशित गरेका छौँ। हामीले यो स्मारिका प्रकाशन चाहिँ पाँचौँ निर्वाचन दिवसबाट प्रारम्भ गरेका हौँ। कम्तीमा वर्ष दिनभरिका आफ्ना अनुभवहरूलाई विभिन्न विज्ञ व्यक्तिहरूले यसमा राख्न सक्नुहुन्छ भनेर यो वर्ष अलिक ठुलो छ, 30वटा आर्टिकल हामीले पायौँ। यी सबै आर्टिकलमा अहिले मैले भनेका भावना अभिव्यक्त भएका छन्। बडा खुसी पनि लाग्छ। निर्वाचन आयोगले जे सोचिराखेको छ मलाई लाग्छ आम नागरिकले पनि त्यस्तै, लेखकले पनि त्यस्तै, चिन्तक अनुसन्धान गर्ने मान्छेले पनि त्यस्तै सोचिरहेको छ। अब साँच्चै नै निर्वाचन व्यवस्थापनको विषयमा सुधारको प्रक्रिया प्रारम्भ गर्नुपर्छ भन्ने सङ्केत ती सबै आर्टिकलहरूले गरेका छन्। त्यहाँ लेख रचना उपलब्ध गराइदिनु हुने आदरणीय लेखक सर्जकज्यूहरूप्रति पनि म विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र यी दुवै पुस्तकहरू तयार गर्नको निम्ति छोटो समयमा बडा मेहनत गरेर मैले अब सबै कर्मचारी साथीहरूको उत्तिकै सहयोग छ। कसैले फाँटबाट दिनुभयो होला, कसैले अलिकति अर्को ठाउँमा बसेर सम्पादन गर्नुभयो होला। त्यसकारण तपाईँहरू सबै साथीहरू त्यसमा संलग्न हुनुहुन्छ। सबैप्रति म विशेष धन्यवाद दिन चाहन्छु। र निर्वाचन आयोगका कर्मचारीहरूले चाहे भने, अब यो चाहना कसरी आउँछ त्यो फर्मुला मसित छैन, चाहे भने गर्न सक्छन् भन्ने यसले प्रमाणित गरेको छ। मैले निर्वाचन दिवसको दिन यति मात्रै भन्छु, चाहिदिनुहोस् है, यति भन्छु, अरू मैले केही भन्नुपर्ने विषय यसमा छ जस्तो मलाई लाग्दैन। मैले धेरै लामो विषय यहाँ उल्लेख गर्न जरुरी छैन। अन्त्यमा म यहाँहरूसँग दुईवटा कुरा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यो निर्वाचन आयोग मैले गत वर्ष आठौँ निर्वाचन दिवसको मन्तव्य दिँदा यो आउँदो नौौँ निर्वाचन दिवसको मनाउँदा निर्वाचन व्यवस्थापन तथा सञ्चालन भन्ने नयाँ कानुन बनिसकेको हुनेछ, आउँदो वर्ष म त्यसमा तपाईँहरूसँग कुरा गर्छु भनेको थिएँ। मैले दुर्भाग्यसाथ भन्नुपर्छ त्यो पुरा हुन सकेको छैन। मलाई अघि सचिवज्यूले मन्तव्य दिइरहँदा अलिकति खटक्क भयो। उहाँले पनि ठ्याक्कै त्यही भन्नुभयो, अर्कोचोटि त पक्कै त्यो आइसकेको हुनेछ भनेर। यति मात्रै भन्छु, म प्रमुख निर्वाचन आयुक्तको इच्छा त पुरा भएन, कम्तीमा मेरा सचिवको इच्छा पुरा होस्। अर्थात् आउँदो एक वर्षभित्रमा नयाँ निर्वाचन कानुन बनोस्। अहिले मैले भनेका धेरै कुराहरू त्यो भित्र समेटिन्छन्। बोल्दा अलिकति अप्रिय लाग्न पनि सक्छ कहिलेकाहीँ, तर मैले निजामती सेवामा लामो समय बिताएँ। मैले पनि केही कानुनहरूको विषयमा मलाई स्मरण हुन्छ र कहिलेकाहीँ म सायद त्यस्तै प्रकृतिको मान्छे पो परेँ कि भने जस्तो पनि लाग्छ। म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव हुँदा पठाएको सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म आउन सकेको छैन भने मेरै नेतृत्वमा भएको यो आयोगले पठाएको ऐन के छिटो आउला र भन्ने जस्तो कता कता खिन्नता पनि हुन्छ। अब त म रहन्न, किनभने अब 2 महिनापछि त म हुन्न। त्यसपछि यदि त्यो दोषको कारणले ढिलो भएको हो भने पनि वैशाखपछि फटाफट गर्न केहीले नरोक्ने भयो। म आशावादी छु। मैले यति भनौँ, मलाई कसैप्रति कुनै व्यङ्ग्य गर्न जरुरी छैन। यति चाहिँ मलाई के लाग्दछ भने हाम्रो सम्पर्क मन्त्रालय गृह मन्त्रालय हुन्छ। सौभाग्य अहिले के मिलेको छ, गृह मन्त्रालयको सचिव यो कानुन पठाउने सचिव हुनुहुन्छ सौभाग्य। गृहमन्त्रीज्यू, आदरणीय गृहमन्त्रीज्यू, मान्य गृहमन्त्रीज्यू, यो ऐन ड्राफ्ट गर्ने मध्येको प्रमुख व्यक्तित्व हुनुहुन्छ। मलाई यति मात्रै भन्नु छ, तपाईहरूलाई तपाईप्रति शङ्का छ वा विश्वास? म प्रति त अविश्वास गर्न पाइन्न। यदि तपाईहरूले आफूले आफैलाई विश्वास गर्नुहुन्छ भने यो कानुन छिटै क्याबिनेट पुग्छ। अब त्यसपछि के के हुन्छ म त्यसमा लामो डिस्कसन गर्दिनँ। मलाई एउटा आत्मविश्वास चाहिँ के छ भने यदि यो कानुन संसदमा बृहत र व्यापक रूपमा छलफल भयो भने हामीले छलफल गरेर राख्न नसकेका कुरा पनि त्यो राखिएर अहिलेको भन्दा परिष्कृत कानुन बन्छ। हामीले भनेभन्दा हाम्रा सचिवज्यूले कहिलेकाहीँ व्यङ्ग्यमा भनेको हो कि सत्य भनेको हो भन्ने म भ्रम हुन्छु। अग्रगामी शब्द प्रयोग गरिएको छ, त्यसमा हामी पछाडि हेर्नै मिल्दैन। यो अग्रगामिता यो कानुनमा झल्किन्छ, छोटकरीमा यति भन्छु म। किनभने हामी जति यो प्रणाली सुधार गर्नको निम्ति इच्छुक छौँ, यो पद्धति सुधार गर्नको निम्ति इच्छुक छौँ, त्योभन्दा बढी चासो र चिन्ता स्वाभाविक रूपले हाम्रा जनप्रतिनिधिको छ भन्ने मलाई विश्वास लाग्छ। यो मेरो विश्वास पानीको फोका जस्तो नहोस्, यति एउटा कामना गर्दछु। दोस्रो, हामी राजनीतिक दल सम्बन्धी ऐन संशोधनमा छौँ। त्यो चाहिँ हामीले नयाँ ऐन बनाऊँ, एकीकृत कानुन। अहिले मौजुदा राजनीतिक दल सम्बन्धी कानुन पनि हामी संशोधनको क्रममा छौँ। हाम्रो मान्य आयुक्त रामप्रसाद भण्डारीज्यूको संयोजकत्वमा रहेको समितिले, मेजर समिति, हाम्रा सचिवज्यूको संयोजकत्वमा रहेको ड्राफ्टिङ कमिटी, तपाईँहरूले एक चरणको काम पुरा गरिसक्नु भएको छ। हामी त्यसलाई छिटै फेरि मूल समितिमा पुर्याउँछौँ र अगाडि बढाउँछौँ। सङ्केतै मात्रै पनि पर्याप्त हुन्छ। यति चाहिँ भन्छु, निर्वाचन आयोगले बनाउने कानुन, अब आउने कानुन, चाहे त्यो राजनीतिक दल सम्बन्धी कानुन होस् अथवा अरू कानुन, त्यो कानुन अघिको शब्द अग्रगामी परिवर्तनप्रति उन्मुख हुन्छ, शङ्का छैन। हामी त्यसलाई संविधानको स्पिरिट अनुसार राजनीतिक दलहरू सञ्चालन र परिचालन हुनुपर्छ भन्ने मान्यता राख्छौँ। हामी राजनीतिक दलको आन्तरिक लोकतन्त्र बलियो बनाउनुपर्छ भन्ने विश्वास गर्छौँ। हामी राजनीतिक दलले गर्ने आम्दानी र खर्चका हिसाबहरू अब पारदर्शी हुनुपर्दछ भन्ने पनि मान्यता राख्दछौँ। हामी राजनीतिक दलहरू अनावश्यक ढङ्गले, अनावश्यक समयमा, अनावश्यक प्रकृतिले खण्डन विखण्डन हुने, विभाजन हुने र राजनीतिक अस्थिरताको कारक बन्ने अवस्थाको अन्त्य होस् भन्ने चाहन्छौँ। मूलतः हाम्रो संविधानले यो जनताको बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली, सङ्घीय प्रणालीलाई आत्मसात गरेको छ। दलीय व्यवस्थालाई मजबुत बनाउनको निम्ति दलहरूलाई एकदमै भाइब्रेन्ट बनाउनु पर्छ, दलहरूलाई सुशासनयुक्त बनाउनु पर्छ, वित्तीय रूपले एकदमै चाहिँ पारदर्शी बनाउनु पर्छ र दलहरू लोकतन्त्रका मेरुदण्ड हुन् भनेर प्रमाणित गर्नुपर्छ। यो विषयवस्तुहरू हामी समेट्छौँ छोटकरीमा। यसरी आउने कानुन पनि छिटै, मेरो दोष त नलाग्ने नै भयो नि त अब त, होइन? यसरी आउने कानुन पनि मलाई लाग्दछ छिटै आउनेछ, हामी त्यो विश्वस्त छौँ। र आउँदो दशौं निर्वाचन दिवसको दिन यसै गरी योभन्दा ठुलो ठाउँमा उभिएर हामी यसपालि अलिकति खुम्चिनुको कारण पनि हाम्रा धेरै कुराहरू पुरा भएनन्, त्यस कारण हामी यहाँभित्र बसेको होइन भने हामी कम्पाउन्डमा गएर भव्यताले मनाउने नै संस्था हो यो। अब आउने प्रमुख निर्वाचन आयुक्तले त्यति बेर मैले जस्तै, मैले त बिर्सेँ पुराना प्रमुख आयुक्तहरूलाई, उहाँले मलाई सम्झिनु भएछ भने म पनि आउनेछु र उहाँले गर्वसाथ अघिल्ला प्रमुख निर्वाचन आयुक्तले गरेको कुरा पुरा भएको छ भन्ने अवस्था सिर्जना होस्, यो मेरो शुभकामना। आज शुभकामना दिने दिन पनि हो, म यो पनि शुभकामना दिन चाहन्छु। र यति अनुरोध गर्दै मैले अलिकति समय चाहिँ यसपछि हाम्रो अलिकति सँगै खाना खाने कार्यक्रम रहेको हुनाले खाना खाने बेलासम्म त यहाँहरूलाई केही न केही सुनाइरहनु पर्छ, गीत सुनाउ आउँदैन, आफूलाई जे भन्न आउँछ त्यही भन्नुपर्ने भएकोले पनि मैले अलिकति तपाईँहरूको समय लिएको हुँ, मैले अन्यथा बोलेको होइन। यी सबै विषयवस्तुहरूलाई म अनुरोध गर्दै तपाईँहरू सबैको सहयोगबाट, सहभागिताबाट, सहकार्यबाट निर्वाचन आयोग अगाडि बढेको छ। सम्पूर्ण कर्मचारी साथीहरूलाई उच्च मनोबल, उत्साह र प्रेरणाका साथ निर्वाचन आयोगका यी सबै कामहरूमा संलग्न हुनको निम्ति म अनुरोध गर्दछु। हाम्रा जिल्ला निर्वाचन कार्यालय र हाम्रा प्रदेश निर्वाचन कार्यालयमा रहनुभएका साथीहरूलाई म यही उत्साहका साथ काम गर्नको निम्ति, कर्तव्य पथमा अगाडि जानको निम्ति अनुरोध गर्दछु। र नयाँ कार्यालयहरू बनाएर हामीले आज उद्घाटन पनि गरेका छौँ। हामीले यो अवधिमा नयाँ कार्यालय दोलखाको नयाँ भवन हामीले निर्माण गर्यौँ। करिब 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष हामीलाई लाग्यो। हामीले स्याङ्जाको नयाँ भवनमा कार्यालय सञ्चालन गरिसकेका छौँ, यो पनि हामीलाई करिब 3 वर्षको अवधि लाग्यो। हामीले अहिले डडेलधुराको नयाँ भवनमा अब भर्खर सर्दैछौँ, हामी भर्खर सर्ने प्रक्रियामा छौँ, यो पनि नयाँ भवन बनेको छ। यसले एउटा कुरा प्रमाणित गरेको छ, यसलाई पनि मैले अलिकति 2 मिनट समय दिनुपर्छ जस्तो लाग्यो। जानेर होस् वा नजानेर, हिजो बजेट भाषण होस् वा अरू भाषणको माध्यमबाट जिल्ला निर्वाचन कार्यालय खारेज गर्नुपर्छ भन्नेहरूलाई यी कार्यालयमा गएर एउटा फोटो खिच्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। कम्तीमा त्यसले तपाईँको विचारको उचाइ बढाउँछ, अरू त के के गर्छ म जान्दिनँ, तपाईँको सोचाइ र चिन्तनको उचाइ बढाउँछ। त्यसकारण म अनुरोध गर्छु, हिजो कसले गरेका थिए त्यो मलाई त्यो मेरो विषय होइन। हामी हाम्रा कार्यालय पनि कसरी जोगाउने भनेर निर्वाचन आयोग हिजो त्राइमाम भएको तितो यथार्थता म यो व्यक्त गर्न चाहन्छु। र अब सङ्घीय संरचनामा जिल्ला स्तरमा रहने कार्यालय मध्येको एउटा अनिवार्य कार्यालय यो जिल्ला निर्वाचन कार्यालय हो भन्ने कुरा प्रमाणित भएको छ। सरकारको निर्णय हो यो, फेरि मेरो मात्रै निर्णय होइन यो। हामी बरु यी कार्यालयलाई मजबुत बनाएर अब अलिकति अधिकार सम्पन्न कार्यालयको रूपमा लान चाहेका छौँ। नयाँ ऐनहरूले त्यो पनि मार्ग प्रशस्त गर्नेछन्। यति अनुरोध गर्दै निर्माण कार्यमा संलग्न हुनुभएका निर्माण व्यवसायी लगायत सम्पूर्ण मित्रहरूलाई पनि विशेष धन्यवाद दिँदै, काहीँ कतै कुनै त्रुटि गर्नुभएको छ भने तपाईँलाई सच्याउनको निम्ति पनि निर्देशन दिँदै, कहीँ कतै काहीँ निर्माणमा त्यो चाहिँ छ भने त्यो पनि टाइमली सच्याउनुहोस्, होइन भने निर्वाचन आयोग भनेको तथ्य बोल्ने ठाउँ हो यो। त्यसकारण यहाँबाट गरिने कारवाही अलिकति कठिनतम पनि हुन सक्छ। निर्वाचन आयोगले कलम छुँदै छुँदैन, छोयो भने अलिकति खतरा तरिकाले मात्रै कलम उठाउँछ भन्ने कुरा सबैले बुझिदिए भने मलाई लाग्दछ निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष हुन सक्दछ। अन्त्यमा यो दिवसको उपलक्ष्यमा निर्वाचन आयोगले परिकल्पना गरेको एउटा के अरे चाहिँ यो दूरदृष्टि हाम्रो भिजन छ। हामीले निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र समावेशी हुनुपर्दछ भनेका छौँ। समावेशीको यात्रामा यदि कुनै निकाय अब्बल छ भने त्यो निर्वाचन आयोग हो। सबैले हामीबाट यो विषयमा केही न केही सिक्न सक्नुहुन्छ, तर समावेशिता निर्वाचन आयोग एक्लैले धान्ने विषय होइन। हामी समावेशी लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्रलाई प्रतिस्पर्धात्मक लोकतन्त्रबाट समावेशी लोकतन्त्रमा रूपान्तरण गर्ने दिशामा पनि सबै सरोकारवालाहरूको सहयोगको अपेक्षा गर्दै सबैप्रति फेरि पनि हार्दिक शुभकामना सहित देशमा रहनुभएका र देश बाहिर रहनुभएका आदरणीय नेपाली नागरिक, आदरणीय मतदाता दिदीबहिनी दाजुभाइहरूप्रति यो 9औं निर्वाचन दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँको सार्वभौमिक अधिकारलाई हरेक निर्वाचनमा अत्यन्त सचेततापूर्वक प्रयोग गर्नुहोस् र योग्य र सक्षम नागरिकबाट शासित हुन पाउने तपाईँ हाम्रो अधिकारलाई रक्षा गर्नको निम्ति सदैव क्रियाशील हुनुहोस्। म यही शुभकामना दिन चाहन्छु। लोकतन्त्रलाई बलियो बनाऊ, निर्वाचनलाई स्वच्छ र स्वतन्त्र बनाऊ, जनताको मतलाई सशक्त बनाऊ र हाम्रो प्रयत्नबाट सुशासनलाई सुदृढ बनाऊ। आखिर मुलुकले खोजेको अन्तिम सत्य पनि यही हो। सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दै मेरो भनाइको अन्त्यका साथ यो कार्यक्रम पनि अन्त्य भएको कुरा निवेदन गर्दछु। धन्यवाद।